यो देशमा हामी जस्तै युवाहरू हजारौँले बलिदान गरे, रगत बगाए, हाम्रा जस्तै बाबुआमाहरू अभिभावकविहीन भए, हाम्रा जस्तै दिदीबहिनीहरूको सिन्दुर पुछियो। तर आज नयाँ युवा पुस्ताहरू कहाँ छन्? आज अरबको मरुभूमिमा, मलेसियाको जङ्गलमा दाउरेर गोठाले बन्नुपर्ने युवा पुस्ताहरू यस्तो हुँदाखेरि पनि, आज गाउँका गाउँ युवाहरू रित्तो हुँदाखेरि पनि, लास बोक्ने मलामी नहुँदाखेरि पनि हामी अहिले मुख दर्शक भएर बसिरहेका छौँ। र हामीले अब राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउने गीत मात्रै गाएर हुँदैन, यसलाई कार्यान्वयन गर्ने तहमा कसरी यो सपनालाई पुरा गर्न सक्छौँ, यो कार्ययोजनालाई कसरी हामी निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने दिशामा अगाडि बढ्नको लागि एकताबद्ध ढङ्गबाट, व्यक्ति केन्द्रित होइन, एजेन्डा केन्द्रित र हामीले साँघुरो छाती होइन, फराकिलो ढङ्गबाट दूरदर्शितापूर्वक एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्न आवश्यकता छ। त्यसको लागि अहिले देशमा जुन ढङ्गको तपाईँको यति धेरै ठुलो भ्रष्टाचारको अहिले यो गणतन्त्र भनेको, अहिलेको राज्य प्रणाली भनेको भ्रष्टतन्त्रहरूको एउटा चाहिँ संरक्षक भएर बसिरहेको छ। आज गाउँका गाउँ सिँगे गाउँ धर्म परिवर्तन भएर गएको छ। आज बेरोजगारी चरम रूपमा गएको छ। एयरपोर्टमा जाँदाखेरि युवाहरूको सयौँ हजारौँ युवाहरूको चाहिँ त्यो लर्कन देख्दाखेरि कति एउटा पीडादायक अवस्था छ। त्यस सँगसँगै बाहिर गएर आउने रेमिट्यान्सले देश धानिरहेको छ। त्यस सँगसँगै बाबुआमाको आँसु पुस्ने छोराछोरीहरूको एउटा सपना पुरा गर्ने चाहना बोकेर गएको एउटा तन्नेरी युवा बाक्समा प्याक भएर आउनुपर्ने अवस्था छ। उसले 20,000 25,000 कमाउनुको लागि मृत्युवरण गर्नुपर्ने अवस्था छ। अहिले आफ्नै घरमा उभिएर बाबुआमाको सपना पुरा गर्न सक्दैन एउटा युवाले, आफ्ना छोराछोरीहरूको लालन पोषण गर्न सक्दैन, श्रीमतीको सपना र चाहनालाई पुरा गर्न सक्दैन। ऊ 25,000 30,000 कमाउनको लागि खाडी मुलुकमा जान बाध्य छ। यो अवस्था कसरी आयो? त्यस गर्दाखेरि व्यवस्था परिवर्तन नगरिकन मुलुकको अवस्था परिवर्तन हुन, त्यसको लागि हामीले एउटा स्पष्ट कार्ययोजना र नीति बनाउनुपर्छ। त्यसको लागि एउटा राष्ट्रवादी प्रजातन्त्रप्रेमी शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। त्यो ल्याउने क्रममा हामीले एउटा फराकिलो ढङ्गबाट, दूरदर्शी ढङ्गबाट एउटा राष्ट्रवादी प्रजातन्त्र प्रेमी देशभक्तहरूको एउटा मोर्चा बनाउन आवश्यक छ। सके एकता, सके सहकार्य, सकेन भने पनि हामीले मोर्चाको रूपमा गएर अहिलेको व्यवस्था प्रणालीलाई परिवर्तन गरेर सबैलाई समेट्ने, सबै शक्तिहरू अटाउने एउटा सबै सुन्दर फुलबारीको एउटा चाहिँ नेपाल, जुन एउटा विगतमा रहेको गौरवशाली इतिहासको रक्षा गर्दै हामीले एउटा त्यो सुन्दर नेपाल, समृद्ध नेपाल, स्वाधीन नेपाल निर्माण गर्ने दिशामा अगाडि बढ्न सक्छौँ। त्यो दिशामा मलाई लाग्छ आजको यो एकीकरण यात्राले धेरै ठुलो सन्देश दिनेछ। तपाईँहरूले राप्रपा नेपाललाई सम्झिनुभयो, बोलाउनु भयो, हाम्रा कुराहरू पनि केही राख्ने तपाईँहरूले यो अवसर दिनुभयो। त्यसको लागि म श्रद्धेय देवप्रकाश त्रिपाठीज्यू लगायत सिङ्गो कार्य समितिलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। र तपाईँहरूसँग मलाई आशा र विश्वास पनि गर्छु, हामीले अरूलाई गाली गरेर यो राष्ट्रवादी आन्दोलन सफल हुन सक्दैन। हामीले हाम्रा कमी कमजोरीहरू, हामी किन आज एक ठाउँमा उभिन सकेका छैनौँ? हामी किन एकताबद्ध भएर अगाडि जान सकेका छैनौँ? किन हामीमा कुण्ठाले चाहिँ घर गरेको छ? किन हामी साँघुरो छाती लिएर हिँडिरहेका छौँ? किन हामी फराकिलो भएर अगाडि बढ्न सकेनौँ? हामी चर्का चर्का कुरा गर्छौँ, राष्ट्रवादी कुरा गर्छौँ, देशभक्त कुरा गर्छौँ, हामी एउटा हिजोका गुमेका संस्थाहरू फर्काउने कुरा गर्छौँ, विकास र समृद्धिका कुराहरू गर्छौँ। तर आज हामी त्यसको लागि चाहिने न्यूनतम कुराहरू के हो? हामी एक ठाउँमा उभिएर देशको राष्ट्रवादी प्रजातन्त्र प्रेमी र देशभक्तहरूको एउटा चाहिँ मोर्चा निर्माण किन गर्न सक्दैनौँ? राप्रपा नेपालको केन्द्रीय कार्य समितिले आधिकारिक रूपमा, औपचारिक रूपमा निर्णय गरेको छ, अहिलेको यस्ता स्थितिबाट, अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रबाट यो देशको समृद्धि र विकास हुन सक्दैन, यो देशको रक्षा हुन सक्दैन। त्यसको विकल्पमा राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, सङ्घीयता होइन, स्थानीय स्वायत्त सुदृढ स्थानीय स्वायत्त शासनको आधारमा, बलियो स्थानीय सरकारको आधारमा यो राज्य सञ्चालन अगाडि बढ्नुपर्छ भनिरहेका छौँ। आज त्यसको लागि हामीले सहमतिबाट यो कुराहरू प्राप्त गर्न सक्ने अवस्था छैन। यसको लागि हामीले आन्दोलन गर्नुपर्ने आवश्यकता छ। सडक केन्द्रित आन्दोलन, जनताको साथ लिएर आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन 200-400, 500-700, 1000 जना मान्छे उभिएर आन्दोलन हुन सक्दैन। त्यो आन्दोलनले तपाईँ हामीलाई एउटा आत्मरति देला, एउटा हाम्रो आत्मसन्तुष्टि होला, तर त्यो निर्णायक आन्दोलन गर्न सक्दैन, त्यसले परिवर्तन दिन सक्दैन। हामीले चाहेको, नेपाली जनताले चाहेको परिवर्तन हुन सक्छ। त्यसको लागि मोर्चाको आवश्यकता छ। हामीले सके एकता, सहकार्य, नसके हामी मोर्चाको अवधारणाबाट अगाडि बढौँ भन्ने हाम्रो धारणा छ, राप्रपा नेपालको धारणा छ। र त्यो दिशातर्फ मलाई लाग्छ यो एकीकरण यात्राले त्यो दिशातर्फ अगाडि बढ्नलाई प्रेरणा दिनेछ। हामीले जुन एउटा एकीकरण यात्रा सुरु गर्न खोजिरहेका छौँ, जुन देशभक्त राष्ट्रवादी नेपालीहरूको एउटा समन्वय, संवाद, सहमति र दबावको लागि जुन किसिमको कार्यक्रम तपाईँले गर्नुभएको छ, मलाई लाग्छ आगामी दिनमा यो दिशातर्फ पनि अगाडि बढ्नको लागि यो कार्यक्रमले धेरै ठुलो सघाउ पुर्याउने मैले विश्वास लिएको छु र त्यो दिशातर्फ अगाडि बढोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। म यहाँ पार्टीको तर्फबाट उभिसकेपछि अहिले मुलुकको अवस्था कस्तो छ र अहिले राष्ट्रवादी प्रजातन्त्र प्रेमी र देशभक्त साथीहरू कुन ठाउँमा उभिनुपर्छ भन्ने विषय महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। हामीले अहिलेको राज्य व्यवस्था, राज्य प्रणालीको विषयमा प्रश्नहरू उठाएका छौँ। यो राज्य व्यवस्थाले, यो राज्य प्रणालीले मुलुकको हित गर्न सक्दैन, मुलुकको राष्ट्रियताको संरक्षण गर्न सक्दैन, स्वाधीनताको रक्षा गर्न सक्दैन, प्रजातन्त्रलाई सुदृढीकरण गराउन सक्दैन, देशको समग्र आर्थिक विकास र समृद्धिको दिशातर्फ हामी जान सक्दैनौँ भन्ने हामीले प्रश्न उठाएका छौँ। तर त्यो विषयमा हामी अगाडि बढ्ने सन्दर्भमा तर राष्ट्रवादीहरू, देशभक्तहरू, प्रजातन्त्र प्रेमीहरू कहाँ छौँ? हामी विभक्त भएर बसेका छौँ, हामी यत्रतत्र छरिएर रहेका छौँ। अब हामीले ठुला भन्ने दलहरू काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमालेको विरोध गरेर उनीहरूको कमजोरीकोमा प्रश्न उठाएर उनीहरूलाई धारे हात लगाएर मात्रै राष्ट्रवादी आन्दोलन सफल हुन सक्दैन। हामीले राष्ट्रवादीहरू बिचमा पनि धेरै किसिमका कमी कमजोरीहरू छन्। अब हामीले राष्ट्रवादीहरूको, प्रजातन्त्र प्रेमीहरूको पनि एउटा निर्मम ढङ्गले समीक्षा गर्नुपर्ने बेला आएको छ। हाम्रा कमजोरीहरूको विषयमा समीक्षा गर्नुपर्ने बेला आएको छ। प्रारम्भ आजबाट भएको छ र यो कार्य समिति पनि आज चयन भएको छ, निर्माण भएको छ। म यो सिङ्गो कार्य समितिलाई तपाईहरुको लक्ष्य गन्तव्यमा पुग्नको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट, मेरो पार्टीको केन्द्रीय अध्यक्ष कमल थापाज्यूको तर्फबाट तपाईहरुलाई धेरै धेरै बधाई र शुभकामनाको सन्देश पुर्याइदिनु भन्ने उहाँले पनि भन्नुभएको छ र म यो सन्देश यहाँहरू मार्फत व्यक्त गर्न चाहन्छु। यहाँहरूको अहिले प्रतिबद्धता पत्र पनि मैले मञ्चमा पाएँ, पढेँ। म अलिक आज खास तपाईहरुको यहाँ धेरै कुराहरू सुन्ने र आफ्नो थोरै कुराहरू राख्ने भनेर यहाँ आएको छु। म धेरै यहाँ चर्का कुराहरू पनि छैनन्, धेरै लामो कुरा गन्थनको कुराहरू पनि छैनन्। म तपाईँहरूलाई खालि शुभकामना दिन आएको छु। र अहिले यो प्रतिबद्धता पत्र पढेपछि मलाई के लाग्यो भने धेरै विषयहरू मलाई लाग्छ तपाईँहरूले जुन उठान गर्नुभएको छ त्यो विषयहरू राप्रपा नेपालले बोकेको एजेन्डासँग पनि नजिक हुने, मेल खाने किसिमको एजेन्डाहरू छ। मलाई लाग्छ अहिले।
कार्यक्रममा हँसिला अनुहारहरू देखिरहेको छु मैले र नारी शक्ति नेपालको एकीकरण यात्राको अध्यक्षता गरिरहनुभएका यस नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी सर, जसपा नेपालका नेताज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, सर्वप्रथम यहाँहरू सबैलाई म राष्ट्रिय रूपान्तरण अभियान नेपालको तर्फबाट अभिवादन गर्न चाहन्छु। नमस्कार। वास्तवमा आज मलाई एउटा सप्ताहमा गएको भान भएको छ। मेरो बुवाहरू, बाजेहरू, बाजेका बाजे, हजुरबाउका बाउहरू, बुवाहरू पनि पण्डित हुनुहुन्थ्यो। उहाँहरूले मलाई एउटा कुरा सिकाउनु भएको थियो, देवी देवताहरूको नाम लिनु पर्यो भने एउटा मन्त्र जप गर्नु भनेर सिकाउनु भएको थियो। त्यो मन्त्र भनौँ है त, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। मैले यो सिकेको थिएँ। मैले संस्कृत पढेको छैन, केही त पढियो, तर नेपालीमा एउटा उखान छ, जन त नगए पनि भतेरे खाएको भने जस्तो बुवाहरूले आमाहरूले भन्दा भन्दै धेरै मन्त्रोच्चारण गर्न सिकियो। त्यो एक प्रकारको संस्कारमा हामी अगाडि बढियो र आज मलाई त्यही भान भइरहेको छ, बुवाहरूले प्रवचन दिँदाखेरिमा हो मेरा केही विमतिहरू थिए र छन् पनि अहिले पनि, र उहाँले सिकाएका कतिपय चिजहरू अहिले पनि मेरो मानस पट्टलमा गुन्जिरहन्छन्, तिनीहरूले मलाई झकझकाइरहन्छन्। उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, तैँले हिन्दू धर्मको अध्ययन नगर, तर पूर्वीय दर्शनको अध्ययन गर भनेर मलाई भन्नुहुन्थ्यो। र बिस्तारै पूर्वीय दर्शनको अध्ययन गर्ने सिलसिलामा मैले त्यो दर्शन संसारकै उत्कृष्ट दर्शनको रूपमा अनुभूत गर्ने अवसर प्राप्त गरेँ। त्यहाँका चिज वस्तुहरू, विचारहरू सद्भावनायुक्त र अत्यन्तै, चाहे त्यो पुरानो समाज होस् चाहे अहिलेको समाज होस्, त्यो समाजलाई उत्प्रेरक बन्ने खालका विचारहरू मैले देखेँ। त्यसैले जबसम्म हामी नेपालीहरूले पूर्वीय दर्शनको अध्ययन गर्दैनौँ तबसम्म हामीले आफूलाई अब्बल श्रेणीको नेपाली भनेर गर्व गर्ने ठाउँ रहँदैन। किनभने पहिला हामीले हामीलाई चिन्न जरुरी छ। हामी को हौँ, यही हो पहिचान भनेको। हामी पशुपतिनाथका सन्तानहरू हौँ। उहाँको पालनमा जन्मे हुर्किएका मानिसहरू हौँ। हामी बुद्धलाई लाइट अफ एसिया भन्छन्। मेरो विमति छ, संसारसँग म विमति राख्न चाहन्छु। Buddha is not only the light of Asia, Buddha is the light of the world. म त्यो भन्न चाहन्छु। संसारकै तारा हुन् बुद्ध। र हिन्दू धर्मले त अवतारकै रूपमा, नवौँ अवतार हो कि कति अवतारको रूपमा पनि बुद्धलाई ग्रहण गरेको पाइन्छ। र हामीलाई यसले सिकाएको विषयवस्तु के हो भने मलाई लागेको विषयवस्तु भनेको देशभक्त र राष्ट्रवादी बनाउने विषयवस्तु। त्यसैले यो देशभक्त र राष्ट्रवादीहरूको पार्टी नागरिक शक्ति नेपालको जुन केन्द्रीय समिति बनेको छ, देवप्रकाश त्रिपाठी सरको संयोजक अध्यक्षतामा जुन समिति बनेको छ, यस समितिका सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र वास्तवमा समन्वय, संवाद, सहमति र दबावका निमित्त भन्ने कुरा छ। त्यसको निमित्त भन्ने कुरामा वास्तवमा यो एकीकरण यात्रा सँगसँगै आफ्ना विचारहरू राख्नको लागि यो मञ्चमा नेपाली कङ्ग्रेसका सभापति हुनुपर्दथ्यो, यो मञ्चमा नेकपा एमालेका अध्यक्ष हुनुपर्दथ्यो, यो मञ्चमा अहिलेका प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष हुनुपर्थ्यो अथवा सम्पूर्ण दलका अध्यक्षहरू आउनु पर्दथ्यो। विचारको बहस गर्न सकिन्थ्यो भन्ने लाग्छ। यो थलो निर्माण गर्नुभएको छ तपाईँहरूले। सबै दलका मान्छेहरूलाई राखेर, सबै दलका मान्छेहरूलाई राखेर अब यहाँ शुभकामनाको समय सकिएको भनेर आयो र एउटा कुरो त मैले भन्नै पर्दछ यस सन्दर्भमा। हामी अहिले मातृभूमि रोइरहेकी छन्। पशुपति नगर, महेशपुर सुस्ता र यता कालापानी, लिपुलेक लिम्पुवाधारा माथि विदेशीहरूका नङ्ग्राले नेपाली धरतीलाई चिथोरिरहेको छ तात्कालीन रूपमा। र अहिले पनि हामीले भन्दै आएको चिज के हो? हामी सार्वभौम सत्ता सम्पन्न मुलुकका जनताहरू भनेर भनेका छौँ हामीहरूले, र हामी स्वाभिमानी हौँ भनेर भनेका छौँ हामीहरूले। हाम्रो मुलुक अखण्ड छ भनेर भनिरहेका छौँ, तर विदेशीहरूका नङ्ग्राले मुलुकलाई चिथोरिरहेको छ। यो त्यही मुलुक हो जुन मुलुकका गोर्खालीहरूले, नेपालीहरूले विदेशमा ठुलो नाम कमाएका थिए। यसै क्रममा अब वास्तवमा कैजर विलियमले, जर्मन सम्राट कैजर विलियमले त्यो बेलामा भनेका छन्, म मेरा प्यारा सैनिकहरूलाई संसारका जुनसुकै सैनिकहरूसँग पनि लडाउन रत्तीभर डर मान्दिनँ, तर गोर्खालीहरूको नामै सुन्न साथ मेरो मुटु थर्किन्छ। बहादुर थिए र त्यो बेलामा नेपालीहरूले बचाएका थिए, आफ्नो गौरव स्थापित गर्न सकेका थिए। अहिले हामीले सकिरहेका छैनौँ। किन? हामी या त कायर भयौँ या त असक्षम भयौँ। के हामीसँग त्यो शक्ति छ? हामीसँग त्यो शक्ति छ, तर हामी एकजुट हुनु जरुरी छ। त्यसैले म के अनुरोध गर्दछु नागरिक शक्ति नेपाललाई त्यो जुटाउने काम, यो मुलुकको अस्मिताको रक्षा गर्ने कामको लागि सबैलाई जोडेर लगोस् भन्ने कुराहरू राख्दै, अब छोटो भएको हुनाले अलि धेरै नै चिजहरू थिए र यति कुराहरू राख्दै फेरि एकपटक यो कार्य समितिलाई बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद आदरणीय मुकुन्द घिमिरे सरलाई। पक्कै पनि हामी यही उद्देश्य बोकेर अग्रसर भइरहेका छौँ र आजको सभालाई हजुरको सुवचनबाट हामी लोतप्रोत भएका छौँ। मन्तव्यकै क्रममा, स्वागत मन्तव्यकै क्रममा विभिन्न धर्मगुरुहरूलाई हामीले सुन्दै गरेको क्रम जारी छ र यसै क्रममा गुरुद्वारा कुपन्डोलबाट CEO Ravi Singhji आदरणीय उपस्थित हुनुभएको छ। उहाँलाई पनि दुई शब्द